जान्छ, टेलिभिजनमा जान्छ, अनलाइनमा जान्छ, प्रड्युसरलाई पर्ने घाटा चाहिँ अब कसले बेहोर्छ?
कसले बेहोर्छ ल भन्नुहोस्। सुन्नुहोस् सबै
र भगवत भनेको जसको नाम पनि हुन सक्यो, गीता भन्ने जसको नाम पनि हुन सक्यो भन्ने पनि त
क्या कुरा गर्नुहुन्छ है, कस्तो जोकर कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँहरूको दायित्व होइन, धर्म संस्कृतिको संरक्षण गर्ने तपाईँहरूको दायित्व होइन।
सर, एउटा समाजमा हजुर पनि परिवार, हजुर पनि यहाँ सुन्नु न सर, हजुर चलचित्र विकास बोर्डको सदस्य मात्र होइन, विकास बोर्डको सदस्य मात्र होइन, हिन्दू पनि हो।
अनि यसले हामीलाई कन्टेन्टसँग आपत्ति होइन, तपाईँहरू जे बनाउनुहोस्।
तपाईँको घरभित्र यो विषय प्रवेश भयो भने तपाईँलाई पनि समाज चाहिन्छ होइन?
हामी जवाब दिन तयार छौँ।
होइन नि दाइ, त्यो गलत भयो नि।
जवाब त ठिक छ नि त, आउनुहोस् न त, मैदानमै गरेर खोज्नु भयो भने त्यो पनि तयार छौँ हामी। तपाईँलाई चुनौती दिन हामीलाई तयार, कुनै आपत्ति छैन। तपाईँ नाटक गर्ने, अस्ति हामीलाई एउटा भाषा बोल्नुहुन्छ, आज हरेकचोटि फेर्नुहुन्छ।
होइन दाइ, तपाईँको एकदम कृतज्ञता हामी, तपाईँसँग अपेक्षा गरेका थियौँ।
अहिले पनि हामीले के भनेपछि
सुन्नुहुन्छ तपाईँले बोलेको भाषा हामीसँग?
अब अहिले त भुवन दाई पत्र बुझ्न मान्नुहुन्न के, त्यो पनि हुन्छ त।
सर, तपाईँले बोल्नुभएको भाषा रेकर्ड छ, सुन्नुहुन्छ? त्यो बेला तपाईँ एउटा भाषा बोल्नुहुन्छ त्यहाँ अध्यक्षसँग बसेको बेलामा, अहिले फेरि फेर्नुहुन्छ।
त्यसको आशय बुझ्नु भएन कि
आशय रे के आशय भने यो त अस्ति हामीलाई भगवत गीताको कथा दिनुभन्दा अगाडिको जस्तै आशय आयो क्या। यो हामीलाई स्क्रिप्ट दिनुभयो, स्क्रिप्ट लगाएर पढेको त पुरा किन्नरको कथा बाहेक केही पनि छैन, कहीँ पनि भगवत भन्ने कहीँ कतै पनि छैन।
कहिले पनि कुनै पनि धार्मिक आदर्श लाउन सहन तयार छौँ।
होइन दाइ, गलत भयो, यो एकदम गलत भयो।
गलत नगर्नुहोस् है, यो छुट छैन फेरि,
यो अझ गलत नहोस् भनेर हामी आएको हो होइन।
यथार्थमा
खलबलाउने काम चाहिँ कसैले त्यो धर्मको नाममा पनि
त्यो नगर्नुहोस् फेरि।
हजुरहरूले के होइन
गर्नु हुँदैन, जातको नाममा पनि गर्नु हुँदैन।
भयो दाइ, सुन्नु न, भगवत गीताले
हो
हामीले के भनिदिनु पर्ने त भन्नु न।
लैङ्गिक विभेद गरेको छ, भगवत गीताले जाति विभेद गरेको छ, भगवत गीतामा प्रेम कथा छ कहीँ छैन। तर यो अहिले निस्केको भगवत गीतामा सबै प्रेम कथा, लैङ्गिक विभेद होइन, यी कुराहरू समावेश गरेर निर्माण गरिएको छ चलचित्र। अनि त्यसबाट भगवत गीता राखेर व्यावसायिक प्रयोजन होस् जेसुकै होस्, त्यो समाजमा भ्रम सृजना गर्न पाइँदैन। हाम्रो आपत्ति यति मात्रै हो होइन। व्यावसायिक देखाउनु
तपाईँहरूको ल मिडियावालाहरूले सुन्नु त ल, हामीले यहाँ त्यो तपाईँहरूलाई सुनाइहाल्छौँ है।
नेपाली।
ल यता तपाईँहरू लिनुहोस् है, होइन तपाईँ यहाँ सुन्दा हुन्छ, हामी एक मिनटमा सकाइहाल्छौँ है। हामीले तपाईँहरू जानकारीको लागि है, हामीले आज श्रीमान अध्यक्षज्यू चलचित्र विकास बोर्ड चाबहिल चलचित्रको नाम भगवत गीता नराखी नाम फेर्नुपर्ने बारेमा भनेर आज हामीले एउटा पत्र बुझाउँदैछौँ। यसमा भनिएको छ, उपरोक्त सम्बन्धमा नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने भावना हामी सबै नेपालीले राख्नु स्वाभाविक नै हो। लामो समयदेखि नेपालको मौलिक धर्मको विरुद्ध विभिन्न तवरले विभिन्न क्षेत्रमा व्यक्ति र सङ्गठनले बारम्बार दुष्प्रचार र प्रहार गरिरहेकोमा खेद व्यक्त गर्दछौँ। यसै सिलसिलामा चलचित्र क्षेत्र समाजको ऐना हो भनेर समाजले बुझिरहेको अवस्थामा चलचित्र क्षेत्रलाई बेला मौकामा सनातन धर्म वा आस्थामाथि विभिन्न कोणबाट प्रहार गरिरहेकोले हामी सबैको ध्यान आकर्षण भएको छ। हालसालै प्रदर्शनमा आउँदै गरेको चलचित्र श्रीमद् भगवत गीताको विषयमा धार्मिक सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै हामीले यो चलचित्रमा अन्तर्राष्ट्रिय प्रेम कथासँग श्रीमद् भागवत गीताको कुनै सम्बन्ध नै छैन भनेर सचेत गराइएपछि सो नाममा थोरै हेरफेर गरेर एक भगवत गीता भन्ने नाम राखिएको पाइयो। गत भदौ 18 गते चलचित्र बोर्डमा बैठक बस्दा हामीले कथावस्तु परिवर्तन गरेर विशुद्ध श्रीमद् भागवत गीताको कर्मयोगलाई प्रधानता दिएर चलचित्र निर्माण गरेका छौँ भन्ने जानकारी आए पनि आए अनुरूप निर्माताज्यूसँग चलचित्रको स्क्रिप्ट हामीले हेर्दा यो त केवल हामीलाई कर्मयोगको नाममा झुक्काइएको पत्र मात्र महसुस भयो। कथावस्तुको प्रारम्भमा नै एक भागवत गीता, एक 4 वर्षीय बालक भागवत र 17 वर्षीय बालिका गीताको जीवन भोगाई, इच्छा र चाहना र ती चाहना पुरा गर्न खोज्दा आइपर्ने बाधा अवरोधमा आधारित चलचित्र हो। यी दुई पात्र मार्फत हाम्रो समाजमा रहेका यौनिक र लैङ्गिक अल्पसङ्ख्यक समुदायको पीडा भोगाई र उनीहरूको अस्तित्वको लडाइँलाई देखाउन खोजिएको छ। समग्र स्क्रिप्ट अध्ययन गर्दा हालको नाम अनुसार एक भगवत गीतामा कहीँ कतै छेउन टुप्पो कुनै सम्बन्ध नभई केवल भगवत गीताको नाम राखेर व्यावसायिक प्रयोजनका लागि पब्लिक सेन्टिमेन्ट मात्र प्रयोग गर्न खोजिएको र सनातनीहरूको पवित्र ग्रन्थ श्रीमद् भगवत गीताको दुरुपयोग गर्न खोजेको हाम्रो ठहर छ। तसर्थ यो चलचित्र राखिएको नाम एक भगवत गीता नाम हटाई अर्को नाम राखेर चलचित्र चलाउँदा हाम्रो कुनै आपत्ति नरहेकोले चलचित्रको नाम नफेरी बोर्डबाट सेन्सरको लागि सिफारिस नगरिदिनु हुनका लागि अनुरोध छ। अन्यथा यसबाट पर्न जाने क्षतिको सम्पूर्ण जिम्मेवारी चलचित्र विकास बोर्ड, सेन्सर बोर्ड, निर्माता, निर्देशक तथा सरकारवाला सबै पक्षले लिनुपर्नेछ। बोधार्थ सूचना तथा सञ्चार मन्त्रालय, सेन्सर बोर्ड, संलग्न संस्थाहरू भनेर आज यसमा अध्यक्ष रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालले उहाँले दर्शक एकछिन
सर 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 तपाईँले स्टोरी किन खोल्नुभयो? स्टोरी किन खोल्नुभयो?
एकछिन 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 हामीले चार भनेको छौँ, एकछिन एकछिन, यो आपत्ति होइन, एकछिन सुन्नुहोस्, एकछिन।
प्लिज भन्नुहोस्। तपाईँले स्टोरी खोल्नु पाउनुहुन्छ? तपाईँले अर्काको स्टोरी खोल्नु पाउनुहुन्छ?
हामीले संलग्न संस्थाहरू भनेर
नो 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 नो, त्यो माथि तपाईँले स्टोरी खोल्नु पाउनुहुन्छ? तपाईँले क्षतिपूर्ति तिर्नुपर्छ। सिनेमाको जे जिस छ तपाईँले खोल्नुभयो यत्रो क्यामेराको अगाडि, तपाईँले पाउनुहुन्छ? अर्काको यत्रो 1.5 करोड 2-3 करोड लागेको पैसा खर्च भएको फिल्ममा तपाईँले आएर स्टोरी पुरै खोलिदिने, फिल्म रिलिज नहुँदै तपाईँले पाउनुहुन्छ? तपाईँको अधिकार कसले दियो तपाईँलाई?
हाल्नुहोस् न मुद्दा, हामी त्यहीँ आउँछौँ।
मैले किन बोल्दा मिडियाबाट क्वेसन सोधिरहेको तपाईँले पाउनुहुन्छ?
ठिक छ, मुद्दाबाट हाल्नुहोस्, हामी जवाफ दिन्छौँ। यहाँ सुन्नुहोस्, हामीले संलग्न संस्थाहरू
अनि एक भगवद्गीताको कुरामा पनि
तपाईँले कसरी पाउनुहुन्छ यार?
भनेर विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, शिवसेना नेपाल, जगतगुरु आश्रम, श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव युवा परिषद, श्रीमद् भागवत प्रचार सेवा सङ्घ, श्री कृष्ण प्रणामी सेवा समिति नेपाल, आध्यात्मिक विकास समाज, श्री 108 श्रीमद् भागवत सुवर्ण कल्याण सेवा परिषद, सनातन विद्वत परिषद नेपाल, राष्ट्रिय कथाव्यास समिति र नेपाल विश्व हिन्दू महासङ्घले हामीले आज अध्यक्षलाई सम्बोधन गरेर पत्र गरेका छौँ है।
यो गलत कुरा भएन। फिल्मको मेन चिज क्लोज हाल्नु भन्ने यार। अब ओके, यो तपाईँले बुझाउनु भयो, ठिक छ।
तपाईँले अध्यक्षलाई बुझाउन पाउनुभयो, तर यत्रो मिडियाको अगाडि कथा किन खोल्नुभयो?
कथा सार भनेका छौँ हामीले।
नो न, साह्रै मेन फिल्मको मेनै कथा सार हुन्छ नि त।
म त साह्रै भन्न पाउँदैन नि त नि।
ठिक छ, तपाईँहरू हामीलाई गर्नुहोस्, हामी त्यसमा केही पनि आपत्ति मान्दैनौँ।
कहाँ पाइन्छ त नि सर कथा खोल्न?
अनि जस्तो यो नामको
त्यसमा मुद्दा हाल्नुहोस् न, आउनुहोस् न, मुद्दा हाल्नुहोस्, बहस नगरौँ सर, यो बहस नगरौँ, यो बहस नगर्नुहोस्।
कस्तो मुद्दाको कुरा भने बस भने कोही मिडियाबाट कोही तपाईँलाई कोही नसोधिरहेको, तपाईँ यत्रो क्यामेरा अगाडि हुनुहुन्छ हो, तपाईँलाई कसले सञ्चार कार्ड देखाउनु पर्यो?
तपाईँ सञ्चारकर्मी हो? देखाउनुहोस् सञ्चार कार्ड, देखाउनुहोस्।
यत्रो क्यामेरा म तपाईँको सञ्चार कार्ड तपाईँले खोल्नुभयो त किन देखाउ भाइ?
मसँग पनि सञ्चार कार्ड छ, मसँग पनि तपाईँसँग सञ्चार कार्ड छ। तपाईँ भाइ तपाईँ देखाउनुहोस् न, तपाईँले होइन, तपाईँलाई प्रश्न राख्नुहोस् न, तपाईँ उहाँले भन्नुहोस् न, के सोध्नु भएको भन्नुहोस्।
म राख्छु नि त, ल म राख्छु। यत्रो क्यामेरा छ होइन, कुनै पनि निर्माता निर्देशकको लागि आफ्नो
4 करोड खर्च गरेर पाइन्छ क्या।
एकछिन,
कन्टेन्ट भनेको सबैभन्दा सुन्नुहोस् न महत्त्वपूर्ण हुन्छ। त्यही चाहिँ यो क्यामेराको अगाडि तपाईँले रिभिल गरिदिनु भयो, क्षति कसलाई पुग्ने भयो? अब यो त जान्छ, युट्युबमा जान्छ, टेलिभिजनमा जान्छ, अनलाइनमा जान्छ, प्रड्युसरलाई पर्ने घाटा चाहिँ अब कसले बेहोर्छ?
प्रोड्युसरले कसले बेहोर्छ ल भन्नुहोस्।
सुन्नुहोस्, सबैभन्दा पहिला के हो भने हामीले कथाको पूर्ण स्क्रिप्ट हामीले बाहिर ल्याएका छैनौँ। सुन्नुहोस् है, पहिला एकछिन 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 तपाईँ आफ्नो कुरा सुन्नुहोस्, प्रश्न सोध्नु।
मेन स्टोरीको जिस्ट नै त्यही हो के, त्यही जिस्ट हो के।
यदि तपाईँ सञ्चारकर्मी हो भने तपाईँ चुप लाग्नुहोस्, हामीले जवाब दिन पाउनु पऱ्यो नि त।
प्लिज प्लिज
तपाईँले प्रश्न सोध्नु मैले जवाब दिनु पर्दैन, तपाईँले प्रश्न सोधेपछि मैले जवाब दिनु पर्दैन।
दिनुहोस् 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 छिटो।
पहिला सुन्नुहोस्, तपाईँले मसँग प्रश्न सोधिरहनु भएको छ भने हामीलाई उहाँले पठाउनु भएको स्क्रिप्ट हामीले सम्मान साथ राख्दा धेरै कुराहरू छन्, अझै धेरै कुरा 100मा 1% पनि हामीले भनेका छैनौँ। हामीले श्रीमद् भगवत गीता भन्ने फिल्ममा यो कारणले चाहिँ हाम्रो असहमति छ भनेका मात्र हो। सुन्नुहोस्, कथाको पूर्णसार हामीले बाहिर ल्याएका छैनौँ। पहिला पहिला तपाईँहरूले के बुझ्नुहोस् भने कथाको पूर्णसार हामीले ल्याएका छैनौँ र हामीसँग सुरक्षित छ स्क्रिप्ट, उहाँले पठाउनु भएको स्क्रिप्ट। हामीले गोपनीयता ध्यान दिएका छौँ, गोपनीयतामा रहेका।
तर मेन आयो सर, आयो सर, आयो
यहाँ सुन्नुहोस् न, यो फिल्ममा सुन्नुहोस्,
अनि
आयो सर, ल जिस्ट आयो सर,
यो अदालत जान्छ सर, यो तपाईँहरूले राख्नुहोस्, तपाईँहरूले राख्नु,
ठिक छ,
ल आयो रे, आयो रे, एक
हामीलाई आपत्ति भएन सर।
जिस्ट त आयो।
भगवत गीता,
तपाईँ कता सञ्चारकर्मी भएर बोल्दै हुनुहुन्छ कि सर? तपाईँ फिल्मको पक्षमा बोल्दै हुनुहुन्छ?
एक भगवत गीता भन्ने होइन, एक भगवत गीता भन्ने नाम, यो नाम चाहिँ जस्तो यहाँ त सबैजना मलाई लाग्छ प्रायः जस्तो त हिन्दू धर्मावलम्बीहरू नै हुनुहुन्छ होइन,
जो भएन ठिक छ।
ठिक छ, त्यो त ठिक छ, ठिक छ।
म पनि हिन्दू धर्म नै हो, सबै चिजहरू मान्छु म पनि। एक भगवत गीता एक राखेको छ अगाडि अलरेडी, र भगवत भनेको जसको नाम पनि हुन सक्यो, गीता भन्ने जसको नाम पनि हुन सक्यो भन्ने पनि त होइन नि।
क्या कुरा गर्नुहुन्छ है, कस्तो जोकर कुरा गर्नुहुन्छ तपाईँ।
यसको एन्सर दिनुहोस् न, हुन सक्छ कि सक्दैन त्यसमा चाहिँ?
सुन्नु न, श्रीमद् भगवत गीता तपाईँ जय श्री एकछिन वा जवाब दिनु, गुरुले
होइन, यसको म जवाब दिन्छु।
श्रीमद् भगवत गीता भन्ने नाम त छैन नि त।
एकछिन, गुरुले दिनुहुन्छ, अलि राम्रोसँग गुरुबाट लिनु तपाईँ जवाब।
होइन, यस्तो हो, अब जुन कुरा पनि चर्केरै मात्रै बोलेर हुँदैन, तर वास्तवमा उहाँहरूले कस्तो भने अलिकति पहिलेदेखि झुक्क्याइरहनु भएको छ कि, पहिलेदेखि नै झुक्क्याइरहनु भएको छ।
ऊ क्यामेरा हेर्नु
झुक्क्याउनु भएको के अवस्था हो भने सुरुमा श्रीमद् भगवत गीता भनेर उहाँले बाहिर ल्याउनु भयो। अब पत्रकारहरूले पनि ल्याउनु भयो, हामीलाई थाहा छैन। श्रीमद् भगवत गीता भन्ने शब्दको उहाँले बाहिर आउट गर्नुभयो। त्यहाँ शीर्षक के लेखिएको थियो भने अन्तर्जातीय प्रेम कथामा आधारित हो। अघि हजुरले सागरजीलाई के सोध्नुभयो भनेदेखि तपाईँले त पुरा स्क्रिप्टै खोलिदिनु भयो भन्नुभयो। अब जिस्ट
जिस्ट जिस्ट
जिस्ट खोल्नु
खोलिदिनु।
जिस्ट
अब हेर्नुहोस् है, अब जब उहाँले त्यति भन्दा जिस्ट खोलिदिनु भयो, उहाँले अन्तर्जातीय प्रेम कथामा आधारित भनेर लेख्दाखेरि चाहिँ खोलिएन र खोलियो नि त।
स्क्रिप्ट होइन,
हो, त्यस कारणले गर्दा यो दोष यहाँ लगाइरहनु पर्ने आवश्यकता भएन।
किन त अन्तर्जातीय।
अन्तर्जातीय प्रेम विवाह भनेर भित्र कसको को बिचमा हुन्छ भन्ने कुरो त खोलेको छैन
हो,
छैन, फेरि अहिले अन्तर्जातीय कथामा छैन।
यहाँ अहिले एक मिनट, होइन, अहिले पनि उहाँले भन्दाखेरि को को तेस्रो लिङ्गमा को अभिनेता छ, को छ भने यस्तो कुरा उहाँले गर्नु भएको छैन, होइन?
हो। मैले खोजेँ, तपाईँले खोल्दाखेरि चाहिँ भने मैले 4 वर्ष बालक र 17 वर्षीय युवती भनेको छ नि त होइन, त्यो त क्लियर बुझिन्छ नि।
हजुर हजुर, त्यो भन्नुभएको छ है। ल, म त्यो सबै कुरा भन्छु। हजुरले कुनै कुराको पनि प्रतिरोध आउँछ भने त्यसको पहिले पनि केही कारण हुन्छ। श्रीमद् भगवत गीता भनेर पहिला उहाँहरूले आउट गर्नुभयो। श्रीमद् भगवत गीता नाम आएदेखि नै हामीले यहाँ आएर जानकारी गरायौँ, सेन्सरमा पनि जानकारी गरायौँ। धर्मको विषयलाई लिएर आयो भने त्यो जे ग्रन्थ हो त्यसको अनुसारले कन्टेन्ट छ भने हाम्रो मन्जुरी, यदि कन्टेन्ट छैन भनेदेखि त्यो विषयमा कृपया हजुरले सेन्सर नगरिदिनुहोस्। बरु नेपाल पञ्चाङ्ग न्याय समिति सरकारी कार्यालय हो, अनि त्यस्तै गरेर सनातन विद्वत परिषद नेपाल छ, हिन्दू जागरण नेपाल धार्मिक सङ्घ संस्था, विश्व हिन्दू महासङ्घ, यी विभिन्न छन्, उहाँहरूलाई बोलाएर सल्लाह गर्नुहोस् भनेर भन्यो। अनि यति भइसकेपछि हामीले पनि सायद अब भयो होला, अब अहिले त हुँदै हुँदै मैले झरनाजीलाई पनि कल गरेर भनेको छु, तपाईँले यसो नगरिदिनुहोस् है भनेर भने। त्यस पछाडि गएर उहाँको गुरुजी इस्कोनमा पनि मैले जानकारी गराएको छु। यो कालान्तरमा समय बित्दै गयो। आज अकस्मात श्रीमद् भगवत गीताको नामबाट अब एक भगवत गीता भनेर आयो। एक भगवत गीता आइसकेपछि आखिर।